दार्चुलाको महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले स्थानीय स्तरमा हुने विकास निर्माणका गतिविधिमा सबै स्थानीय सामेल हुनुपर्ने बताउनु भएको छ। आइतबार महाकाली नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा नगर प्रमुख भट्टले विकास निर्माणका गतिविधिमा एकजुट हुनुपर्नेमा जोड दिनुभएको हो। सडक निर्माणका लागि जग्गा उपलब्ध गराउन पनि प्रमुख भट्टले सम्बन्धित सबैमा आग्रह गर्नुभयो।
यो गाउँले यदि जग्गा दिएन भने अर्को गाउँमा सडक पुग्न सम्भव छैन र नगरपालिकाको आफ्नो स्रोत साधनले मुआवजा दिन, उहाँहरूलाई कुनै क्षतिपूर्ति दिन त्यो सक्ने अवस्था पनि नरहेको हुँदा स्थानीयहरूसँग अहिले पनि त्यो ज्ञापन नै दिनुपर्ने र त्यसका लागि सार्वजनिक सुनवाईमै कुरा उठाउनु पर्ने त्यस्तो सन्दर्भ पनि छैन। व्यावहारिक रूपले यदि गाउँबाट जग्गा उपलब्ध हुन सक्छ भने जति सक्दो छोटो।
सदरमुकाममा रहेको नगरपालिकामा आधारभूत आवश्यकता पूरा नभएकाले हरेक विकास निर्माणका कार्यक्रमहरू बेलैमा सम्पन्न गर्न स्थानीयले सुझाव दिएका छन्।
निर्माणका कार्यक्रमहरू योजनाहरू आवश्यक हुन्। केही पूर्ण भइसकेका छन्, केही हुने क्रममा छन्, जो पटक्कै सुरु गरेका छैनन्। किन र कहिले अलि चाँडो गर्नु पर्यो।
हामी अहिलेको युग भनेको सूचना प्रविधिको युग हो र अहिले पनि हामीले गरेका कार्य प्रतिवेदनहरू हातमा लिएर अनि पढेर
सुनाउँदाखेरि अलिक खल्लो, अलिक नसकिने कुरा।
महाकाली नगरपालिकाले हालसम्म 50% काम सम्पन्न गरिसकेको जनाएको छ।